हेलो एन्ड नमस्ते, welcome back to my channel. So आज नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ के को बारेमा छ भन्दाखेरि, जुन अहिले चाहिँ एउटा हाम्रो एके चक्लेटी बोय हाम्रो डोना थापा मगरको चाहिँ एउटा कन्ट्रोभर्सी चलिरहेको छ। जुन चाहिँ कन्ट्रोभर्सी के को बारेमा रहेको छ भने रोस्टिङको बारेमा रहेको छ, जसले चाहिँ हाम्रो बिकी रोस्टर भन्नेले चाहिँ एउटा चाहिँ हाम्रो डोना थापा मगरको भिडियोमा चाहिँ उहाँले रोस्ट गर्नुभएको थियो। त्यही भिडियो चाहिँ आज तपाईँहरूको सामु लिएर आएको छु, जुन चाहिँ बिकी रोस्टले चाहिँ एकदमै गलत प्रविधि, एउटा गलत तरिकाले चाहिँ रोस्ट गर्नुभएको थियो। सो त्यही विषयमा चाहिँ आजको भिडियो रहेको छ। र भर्खरै चाहिँ अघि 20 घन्टा अगाडि चाहिँ उहाँले एउटा आफ्नो चाहिँ युट्युब च्यानलमा कम्युनिटी पोस्ट पनि गर्नुभएको छ। त्यो चाहिँ के छ भन्दाखेरि, "I quit roasting, thanks for your love, hate and support everyone. न त म युट्युबमा पैसा कमाउन आएको थिएँ, न त fame. Love you all and take care, good bye" भन्नुभएको छ। उहाँले चाहिँ यो लेख्नु भएको छ र उहाँले चाहिँ एउटा चाहिँ भिडियो पनि बनाउनु भएको थियो होइन। भिडियो पनि बनाउनु भएर उहाँले चाहिँ आफ्नो चाहिँ च्यानलमा चाहिँ हाल्नुभएको थियो र च्यानलमा हालिसकेपछि उहाँले चाहिँ के भनेर चाहिँ सरी पनि भनेर माफी मागिसक्नु भएको छ डोना थापा मगरसँग चाहिँ। जति पनि डोना थापा मगरसँग चाहिँ उहाँले सरी भनेर पनि माफ मागिसक्नु भएको छ र "I'm sorry and good bye" पनि भन्नुभएको छ। उहाँले 10 मिनट 40 सेकेन्डको भिडियो चाहिँ आफ्नो बिक्की रोस्टर भन्ने युट्युब च्यानलमा पनि हाल्नुभएको थियो र आजदेखि म चाहिँ रोस्ट गर्न छोडिदिन्छु होइन, अब चाहिँ रोस्टिङ भिडियोहरू चाहिँ पहिल्यैदेखि चाहिँ मैले चाहिँ नल्याउने विचार गरिरहेको थिएँ, अबदेखि चाहिँ म फाइनली चाहिँ रोस्टिङै गर्न छोड्छु र केही काम गर्छु भन्नुभएको छ। र किनभने कुनै व्यक्तिको हामीले रोस्ट गर्दाखेरि उहाँको चाहिँ व्यक्तिगत जीवनमा दखल नपर्ने तरिकाले गर्दा राम्रो हुन्छ। र कति चाहिँ उहाँले चाहिँ जुन बिकी रोस्टर भन्नेले चाहिँ अलिकति हुन्छ नि, उहाँको फ्यामिलीलाई लिएर, बुवाको लागि लिएर, इन्डियन आर्मीको बारेमा केही कुरा चाहिँ गर्नुभएको थियो। सो त्यही कुरा लिएर चाहिँ ठुलो कन्ट्रोभर्सी चलिरहेको थियो र डोना थापा मगरले चाहिँ भर्खरै एउटा हाम्रो दाइको पोडकास्टमा पनि बोल्नुभएको थियो त्यही बारेमा लिएर चाहिँ होइन, किनकि उहाँलाई चाहिँ जे भन्दा पनि भयो, तर उहाँको फ्यामिलीलाई चाहिँ टच गरेर नबोलिदिँदा राम्रो भने उहाँले चाहिँ एउटा पोडकास्ट पनि ल्याउनु भएको थियो। त्यो सबैले मन पराएर हेरिदिनु पनि भयो होइन। र भर्खरै चाहिँ अघि भर्खरै 5 घन्टा अगाडि चाहिँ हाम्रो बिकी रोस्टर सरले पनि भिडियो हालेर चाहिँ के गर्नुभएको छ भन्दाखेरि "I'm sorry and good bye" भनिसक्नु भएको छ। र उहाँलाई जति पनि रोस्ट गर्नुभएको छ त्यो चाहिँ गल्तीले भएको र एकदमै सरी भनेर पनि उहाँले उहाँको भिडियोमा बोल्नुभएको छ। र उहाँले चाहिँ लाइभ बस्दा बस्दाखेरि चाहिँ विभिन्न कमेन्ट नराम्रो आएको कारणले चाहिँ, त्यही कारणले नै उहाँले चाहिँ त्यही कमेन्टको तालमा चाहिँ उहाँले पनि कन्ट्रोल गर्न नसकेर अब भ्याट्ट भनिदिइहाल्नु भयो र नहुने कुरा चाहिँ भन्नुभयो र मैले पनि गल्ती गरेँ होइन, मेरो गल्तीलाई क्षमा गरिदिनु भने उहाँले चाहिँ हाम्रो डोना थापा मगर एके चक्लेटी बोयसँग चट्टर चट्टसँग माफी पनि मागिसक्नु भएको छ। र यो कन्ट्रोभर्सी अब कसरी लिनुहुन्छ त, अब हाम्रो डोना थापा मगरले के रियाक्सन दिनुहुन्छ र यो भिडियो पनि हामीले लिएर आउनेछौँ। र फाइनली चाहिँ बिक्की रोस्टरले चाहिँ फाइनली हाम्रो चाहिँ डोना थापा मगरसँग चाहिँ जुन कन्ट्रोभर्सी चलिरहेको थियो, बिक्की कन्ट्रोभर्सी होइन, डोना थापा मगर भर्सेस बिक्की कन्ट्रोभर्सी चलिरहेको थियो, त्यो चाहिँ फाइनली उहाँ आफै जुन जसले नै जति मुख छाड्नु भएको थियो नि, त्यो चाहिँ मैले गल्ती गरेँ भनेर चाहिँ अडियन्सहरूको सामु माफी पनि मागिसक्नु भएको छ। जति पनि उहाँको अडियन्स हुनुहुन्छ, जति पनि डोना थापा मगरको चाहिँ अडियन्स हुनुहुन्छ, सबैसँग चाहिँ माफी मागिसक्नु भएको छ। र उहाँले चाहिँ जति पनि भिडियो हाल्नुभएको थियो, जुन बिक्की रोस्टरले चाहिँ भिडियो हाल्नुभएको थियो आफ्नो युट्युब च्यानलमा, जुन चाहिँ डोना थापा मगरको भिडियोहरू काटेर चाहिँ हुन्छ नि, क्लिप्स बनाएर चाहिँ उहाँले त्यसलाई रोस्ट गर्नुभएको थियो, त्यो भिडियोहरू पनि उहाँले चाहिँ के गर्नु रिमुभ गरिसक्नु भएको छ। र त्यसको बारेमा चाहिँ उहाँले एकदमै फाइनली म सरी भन्न चाहन्छु भनेर 10 मिनट 40 सेकेन्डको भिडियो बनाएर पनि युट्युबमा चाहिँ हालिसक्नु भएको छ। उहाँले लाइभहरू जति हाल्नुभएको थियो सबै रिमुभ गर्नुभएको छ। यो एकदमै खुसी कुरा, किनकि हामीले जति पनि गल्ती गर्छौँ नि, गल्ती गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ माफी माग्नु नै सबभन्दा ठुलो कुरो जस्तो लाग्छ, किनकि गल्ती गरिसकेपछि माफ माग्नु भनेको एकदमै राम्रो कुरा हो। केही कुरा हामीले नराम्रो गर्छ भने त्यसलाई पस्ताप हुने एकदम राम्रो कुरा हो। र सो यति भन्दै आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। यस्तै नयाँ नयाँ कुराहरू चाहिँ तपाईँहरूको सामु भिडियोसम्म लिएर आउनेछु भन्दै अनि आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like, comment, share and subscribe my YouTube channel भन्दै अनि आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। See you next vlog, bye.